सोनादा क्षेत्रमा लामो समयदेखि शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान दिँदै आइरहेका सोनादा उच्चतर माध्यमिक विद्यालयले विद्यार्थीहरूका लागि कुखुरा पालन र च्याउ खेती सुरु गरेका छन्। विद्यार्थीहरूलाई स्वरोजगारको बाटो देखाउन र मोबाइल फोनको लतबाट जोगाउन यो नयाँ तरिका अपनाएका छन्। सोनादा उच्चतर माध्यमिक विद्यालयको प्रधानाध्यापक र शिक्षक शिक्षिकाहरूको पहलमा स्कुलमा नै कुखुरा पालन र च्याउ खेती सुरु गरेर नयाँ आयाम सुरु गरेका छन्। सुरुमा विद्यालयको 11औं र 12औं श्रेणीका विद्यार्थीहरूलाई लिएर सुरु गरिएको कुखुरा पालन र च्याउ खेतीमा विद्यार्थीहरूबाट नै सुरुमा केही रकम सङ्कलन गरेर सुरु गरिएको छ भने यसबाट हुने नाफा सबै विद्यार्थीहरूलाई बराबर बाँडिने भएको छ। अहिले समय नानीहरू सबै मोबाइल फोन र भिडियो गेम साथै अन्य विभिन्न गेमहरूको लतमा परेर समय बर्बाद गरिरहेको कारणले विद्यार्थीहरूले स्कुल सुरु हुन अघि र स्कुलको समय सकेर या दुईवटा बिजनेस गर्न विद्यार्थीहरूलाई प्रोत्साहन गरिएको छ। सन् 1975 सालमा स्थापना भएको सोनादा उच्चतर माध्यमिक विद्यालयले आगामी वर्ष 2025 सालमा आफ्नो स्वर्ण जयन्ती मनाइरहेको छ। हालमा यस विद्यालयमा कला, विज्ञान र कमर्स विषयहरूमा अध्ययन गरिँदैछ। अहिले यस विद्यालयमा सोनादा र यसको वरिपरिका चियाबारीहरू, गाउँ बस्ती र बजार क्षेत्रबाट आएका 600 जना जति विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
नमस्कार, म सोनादा हाई स्कुलका प्रभारी। विशेष गरी हिजोदेखि हाम्रो स्कुलमा के गरेको छौँ भने एउटा नयाँ कार्यक्रम इम्प्लिमेन्ट गरेको छौँ फर the students. अब स्टुडेन्टहरू अब बिहान 9 बजीदेखि 3:30सम्म स्कुलमा हुन्छन्। त्यहाँदेखि उसो कहाँ जान्छन्, के जान्छ गर्छन्, अब उनीहरूको माइन्ड कहाँनिर छ, के छ। फर इक्जाम्पल, अब कस्तो हुन्छ भने अब यो मारवाडी कम्युनिटीको केटाकेटीहरू यदि तिनीहरू छन् भने सिधै तिनीहरू दोकानमा गएर इमिडिएटली काम गर्न थालिहाल्छ, दोकान बेच्नु थालिहाल्छ। वेराज हाम्रो सोसाइटीमा त्यो खालके एउटा छैन त्यस्तो खालके। किनभने मलाई के लाग्छ भने हाम्रो केटाकेटीहरूले चाहिँ यो टेस्ट अफ ब्लड भने होइन, पैसाको त्यो जुन चाहिँ छ नि टेस्ट चाल पाएको छैन होला। अनि यो पैसाको टेस्ट चाल पाएपछि नानीहरू they will be self उयो हुन्छ, आफूमा डिपेन्डेन्ट हुन्छ, सेल्फ डिपेन्डेन्ट हुन सक्छ। I mean, के भनेको भने यदि नानीले अब जस्तै एउटा मारवाडीको नानीले के हुन्छ भने एउटा बिजनेस कम्युनिटीको एनी नानीले के हुन्छ भने उसले गएर दोकान बेच्नु थालेपछि नेचुरली उसको के हुन्छ भने फ्युचर पनि उसको दोकानमै सेट हुन्छ। He did not worry about his future. तर हाम्रो कम्युनिटीमा चाहिँ यो छैन के, किनभने यो सिस्टमै छैन हाम्रोमा। सो हामीले चाहिँ स्कुलमा चाहिँ के गर्दैछौँ भने नानीहरूलाई पनि यो पैसाको टेस्ट चाहिँ दिउँ भनेर। So we have open the entrepreneurs club. यो इन्टरप्रेनर्स क्लब चाहिँ के हो भन्दाखेरि we are setting up some small industrial type. विशेष गरी फिलहाल चाहिँ हामीले चाहिँ के गरेको छौँ भने we are set up a kitchen garden, एउटा पोल्ट्री अनि अर्को मसरुम फार्मिङ। यो तिनवटा सेटअप गरेको छौँ। यसमा अलमोस्ट अल सिनियर क्लासेसहरू इन्भल्भ भएको छ, अराउन्ड 200 स्टुडेन्ट्स।
They will be working. बिहान स्कुल आउनु अगाडि पनि काम गर्नु पर्यो, अब जस्तै पोल्ट्री गर्नु पर्यो, अनि फोर बेलुका स्कुलबाट अब सबै घन्टी लागिसकेपछि, स्कुल छुट्टी भइसकेपछि बेलुका पनि अलिकति त्यो काम गरेर उहाँहरू जान्छ। अब यसो गर्दाखेरि तिनीहरूको के हुन्छ भने त्यो स्कुल छुट्टी हुनु बित्तिकै के गरौँ, कसो गरौँ, त्यो भिडियो पार्लरमा जाउँ कि त्यहाँ जाउँ कि, त्यो खालके माइन्डसेट हुँदैन। अब चाहिँ अलिकति डिफ्रेन्ट माइन्डसेट आउँछ। अब त होइन, पैसा पनि कमाउनु पर्छ, होइन? म बेलुका गएर चाहिँ हाम्रो मसरुम कति फलेछ, कति पानी हाल्नु पर्नेछ, कुखुरालाई के गरिदिनु, यो खालके माइन्डसेट होस् भनेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। अब यो इन्टरप्रेनर्स क्लबमा के छ, अब विशेष गरी मोस्ट इम्पोर्टेन्ट थिङ, अब स्कुलले त हामीले त सेटअप गर्दैछौँ, तर कुनै पनि बिजनेसमा पैसा चाहिन्छ। अनि यो पैसा चाहिँ तिनीहरूकोबाट नै इन्भेस्टमेन्ट आउँदैछ। 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, वाटएभर, भएको भएको होइन, सानो सानो रकममा उनीहरूको। अनि जति पनि प्रफिट आउँछ, वेदर फ्रम मसरुम, यो पोल्ट्री अर किचन गार्डन, यो जति पनि प्रफिट आउँछ उनीहरूको हिसाबले एज अ सेयर, उनीहरूको सेयर त्यो बिजनेसमा कति छ, त्यही हिसाबले they will get it back. त्यो प्रफिट चाहिँ उनीहरूको सेयरको हिसाबले आउँछ। अनि यसमा चाहिँ अब हामीले चाहिँ यो तिनवटा उयो रोचेका छौँ। एउटा पोल्ट्री हो, एउटा मसरुम फार्मिङ, अनि अर्को चाहिँ के हो भने किचन गार्डन। अब यो तिनैवटाको मार्केटिङमा हामीलाई कुनै पनि प्रब्लम नआउला जस्तो भयो। अब फर इक्जाम्पल के छ भने किचन गार्डन त हाम्रो जति पनि प्रडक्सन हुन्छ मिड डे मिलमा बिक्री हुने भयो, मसरुम पनि त्यहीँनिर नै बिक्री हुने भयो। अब त्यसरी नै पोल्ट्रीमा चाहिँ हामीले चाहिँ त्यो के पो अरे त्यो ब्रोइलर सोइलरहरू गरेको छैनौँ, हामीले एकदमै लोकल कुखुरा गर्ने भएको छौँ। बेसिकली किन भन्दाखेरि चाहिँ एउटा त यो लोकल कुखुराहरू एकदमै बलियो हुन्छ, मर्ने पनि छैन, 100% यसको उयो बाँच्ने क्षमता हुन्छ। अर्को कुरो चाहिँ के हुन्छ भने मिड डे मिलबाट पुरा वेस्टहरू, जुठो सुठोहरू निस्किन्छ, त्योहरू पनि खाइहाल्छ। सो यसमा इन्भेस्टमेन्ट पनि हाम्रो कम्ती हुने भयो, चारोमा इन्भेस्टमेन्ट कम्ती हुने भयो। सो यो तिनवटा कुरो गरेको छ। यो सबै प्राय जस्तो यो जसको प्रडक्सनहरू हुन्छ, यो प्रडक्सनहरू चाहिँ प्राय प्राय सबै हाम्रा स्कुलमै चाहिने प्रडक्सनहरू हो। सो यसको मार्केटिङमा पनि साह्रै हामीलाई नानीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ जस्तो नभएको हुनाले गर्दाखेरि हामीले यो तिनवटा छानेका छौँ। अनि लास्टमा भन्नु पर्दाखेरि चाहिँ एउटा के म भेरी इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु कि अब यो नानीहरूको लागि चाहिँ कसले चाहिँ यत्रो बिघ्न काम गर्दैछ? I want to thank all my teachers. यति साह्रो यो टिचर्सहरू, हाम्रो स्कुलका टिचर्सहरू यङ, एनर्जेटिक, एकदम इन्टरप्राइजिङ टिचर्सहरू छ। एकदम they work very very hard, होइन? छुट्टीको दिन पनि नानीहरूसँग आएर काम गर्छन्। अनि they are giving the 100% नानीहरूको लागि। It's not only for the यो एकाडेमिक एक्सिलेन्स, अब यो इन्टरप्रेनरसिप त अब यो जुन चाहिँ कामहरू सिकेको छ, maybe later in life तिनीहरू आफ्नै पनि खोल्न सक्छ। यस्तो कामको लागि चाहिँ म एकदमै एकदमै हाम्रो टिचर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन सक्छु। अनि अर्को मेरो आह्वान पनि छ, अब जस्तै यो कामको लागि जति पनि छ, we need help, प्रोत्साहन चाहिन्छ हामीलाई। अब नेगेटिभिटीहरू नहोस्, होइन? सबै हाम्रो लोकलहरूले, गार्जियन्सहरूले, even from the different different institutions, होइन, हाम्रो पञ्चायत, एभ्रिबडी, वो सबैकोबाट सहयोग चाहिन्छ। यसको अपिल गर्दै मेरो यो सानो भनाइ यहीँनिर समाप्त गर्छु। धन्यवाद।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact number 9800888286।